आफू बाँचौँ अरूलाई पनि बचाऊ
भन्ने सहयोगी हातहरूको कार्यक्रम हो यो।
कार्यक्रम हो।
नमस्ते लन्डन, नमस्ते लन्डन, नमस्ते लन्डन।
असहाय बाल बालिका र वृद्ध आश्रमको सहयोगको
हो असहाय बाल बालिका र वृद्ध आश्रमको सहयोगको लागि हो यो।
यो हो कार्यक्रम।
नमस्ते लन्डन, नमस्ते लन्डन, नमस्ते लन्डन।
हुनुपर्दछ सबैमा सहयोगको भावना। दुखी असहायहरूलाई उद्धार गर्नु छ हाम्रो चाहना। सुख शान्ति छाओस् हरेकको जीवनमा, बेसहारा हुन नपरोस् कोही पनि यो रमाइलो संसारमा भन्ने गर्दछौँ हामी सधैँ ईश्वरप्रति यही कामना। सेवा नै धर्म हो, आफू पनि रमाऊ अरूलाई पनि रम्न सिकाऊ। नेपाली टिभी हेरेर बस्नुभएका सम्पूर्ण प्रदेशी नेपालीलाई नेपाली टिभी नमस्ते लन्डनको यो एपिसोडमा स्वागत गर्न चाहन्छौँ। असहायहरूको सहयोग, प्रवासमा बसोबास गरेका नेपालीहरूको व्यवसाय अनि उनीहरूको संस्कृतिलाई उजागर गर्दै विभिन्न स्टेज प्रोग्राम गर्दै आएको यस नमस्ते लन्डन परिवारले यही फेब्रुअरी 6 तारिकका दिन असहाय बालबालिकाको सहयोगका लागि आफ्नो पाँचौं स्टेज प्रोग्राम गर्न लागेको हुँदा यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। आउनुहोस् दर्शक महानुभावहरू, आजको कार्यक्रमलाई अगाडि बढाउँ। नेपालीको दुःख सुखमा साथ दिँदै सत्य तथ्य अनि निष्पक्ष सूचना प्रवाह गर्दै आएका साप्ताहिक पत्रिका एभरेस्ट टाइम युके परिवारसँग गरिएको कुराकानीबाट।
आफू बाँचौँ अरूलाई पनि बचाऊ
भन्ने सहयोगी हातहरूको कार्यक्रम हो यो।
कार्यक्रम हो।
नमस्ते लन्डन, नमस्ते लन्डन, नमस्ते लन्डन।
दर्शक महानुभावहरू नमस्कार। आज हामी एभरेस्ट टाइम्सको यो अफिसमा आइसकेका छौँ र यो क्षेत्र अथवा यो ठाउँ लगभग लगभग हाम्रो आफ्नै एउटा क्षेत्र हो। हामी एउटा भिडियो मिडिया मार्फत तपाईँहरू समक्ष आउने जमर्को गर्छौँ भने पत्रकारिता यो पेपरको विभिन्न आर्टिकलहरूबाट हाम्रो घर आँगनमा विभिन्न न्युजहरू हामी समक्ष पस्कने क्रममा उहाँहरू दिनरात यही ठाउँमा बसेर युके तथा नेपालका विभिन्न न्युजहरू हामी समक्ष ल्याउने क्रममा उहाँले अहोरात्र यही अफिसमा खटेर आफ्नो कामहरू गरिराख्नुहुन्छ र यहाँ हुने विभिन्न क्रियाकलाप, एभरेस्ट टाइम्सका विभिन्न जानकारी, उहाँका उद्देश्यहरू, मोटोहरू र उहाँका भावी कालका योजनाहरूको बारेमा तपाईँहरू समक्ष जानकारी ल्याउनको लागि आज हामी एभरेस्ट टाइमको यो अफिसमा आइसकेका छौँ र मसँग हुनुहुन्छ यस युनिटका दुईजना दाजुहरू। कृपया दाजुहरू, तपाईँलाई म हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु र तपाईँको शुभ नाम दाजु?
धन्यवाद। मेरो नाम मिलन गेवाली,
मिलन ज्ञानी। अनि तपाईँ यो कमिटीको कुन उस पोस्टमा हुनुहुन्छ?
म व्यवस्थापकको रूपमा, हजुर म्यानेजरको रूपमा।
व्यवस्थापक, म्यानेजर। र मसँग यहाँ अर्को दाजु पनि हुनुहुन्छ, तपाईँलाई पनि हाम्रो कार्यक्रममा स्वागत छ। र तपाईँको शुभ नाम दाजु?
मेरो पूर्णबहादुर गुरुङ,
पूर्णबहादुर गुरुङ। र तपाईँ यो कमिटीको कुन मेम्बरमा हुनुहुन्छ?
म यहाँ कार्यालय सहायकको रूपमा कार्यरत छु।
ल, सर्वप्रथम म तपाईँहरूलाई तपाईँहरूको यो जुन एभरेस्ट टाइम्स पत्रिका छ, यो पत्रिकाको बारेमा छोटो रूपमा यसको उद्देश्य, स्थापना गर्नुको मूल मोटो र अहिले के कस्ता क्रियाकलापहरू गर्दै आइरहेका छन्, हाम्रो यो नमस्ते लन्डन हेरिराख्नु भएको सम्पूर्ण दर्शक महानुभावहरूलाई छोटकरीमा जानकारी दिनुहुन म म्यानेजर दाजुलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद विक्रमजी। बेलायतमा हामीहरूले नेपाली भाषाको विकास होस्, नेपाली भाषा चाहिँ सबै मान्छेहरूले जुन चाहिँ मफसलमा रहेर भन्न खोजेको मतलब नेपालभन्दा बाहिर रहेर हामीहरूले भाषालाई विकास गर्नु चाहिँ अलिकति गाह्रो हुन्छ र हामीहरूले यो नेपाली भाषा लोप हुँदै जान्छ कि भन्ने दृष्टिकोणले त्यसलाई ध्यानमा राखेर नेपाली भाषालाई प्रोत्साहन गर्नको लागि हामीले पत्रिका सुरुवात गरेको हो। र एकातिर भाषा पनि जाने र अर्कोतिर नेपालबाट आउनेहरूले पनि पत्रकारितालाई पनि जगेर्ना गर्दै जान सकिन्छ भन्ने खास उद्देश्य हो।
धन्यवाद दाजु। र दाजुलाई म अर्को प्रश्न राख्न चाहन्छु। हाम्रो यो जुन नमस्ते लन्डन हेरिराख्नुभएका सम्पूर्ण भ्युवरहरू हुनुहुन्छ, मैले भर्खरमा थाहा पाएँ रिसेन्टली नै नेपालबाट यहाँ आउनुभएको छ। नेपालको पत्रकारिता र हाम्रो जुन एभरेस्ट टाइम्सको यहाँ क्वालिटी छ, जुन जुन कुराहरू यसले कम्प्राइज गर्छ, यहाँ जे जे कुराहरू छ र जुन उहाँ हाम्रो राष्ट्रिय दैनिकहरू छन्, विभिन्न अन्नपूर्ण पोस्ट, कान्तिपुर, र अब इङ्ग्लिसमा थुप्रै राष्ट्रिय स्तरका पत्रिकाहरू छ र उसँग कम्पिट गर्नको लागि हाम्रो एभरेस्ट टाइम्सबाट के के जमर्को हुनुपर्छ त?
सर्वप्रथम त म यो नमस्ते लन्डन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म एभरेस्ट टाइमको तर्फबाट पनि म नमस्कार गर्न चाहन्छु। र मैले भर्खरै मात्रै म नेपालबाट आएको र एभरेस्ट टाइममा म अहिले कार्यरत छु। नेपालको र यहाँको जुन छापा पत्रिका हुन्छ त्यसमा खासै भिन्नता छैन, समान किसिमको छ, उद्देश्य समान छ। आखिरी चाहिँ नि अब हाम्रो नेपाली समाजलाई माथि उठाउने यो नेपाली पत्रिकाको होइन उद्देश्य नै हो र सोही अनुसार छ। र अर्को कुरो, यो एभरेस्ट टाइमले अझै यसलाई माथि उठाउनको लागि होइन विभिन्न क्षेत्रका चाहिँ नि समाचारहरू सङ्कलन होइन अहिलेसम्म गरिरहेको छ। अझ योभन्दा अझै थप मेहनत गर्नुपर्ने होइन, अझै थप चाहिँ नि अझै प्रविधिहरूको विकास गर्नुपर्ने देखिन्छ। अवश्य यो हुन सकेमा यो निकै अगाडि बढ्न सक्छ।
धन्यवाद दाजु। र तपाईँलाई पनि म छोटकरीमा त्यही प्रश्न राख्न चाहन्छु, तपाईँ म्यानेजरको हैसियतले अब हामीले 2-3 वर्ष अथवा एक दशकभित्र एभरेस्ट टाइम्सलाई कस्तो रूपमा पाउन सक्छौँ त?
धन्यवाद विक्रमजी, यो एकदम इन्ट्रेस्टिङ प्रश्न सोध्नुभयो है। अहिलेको मान्छेहरू यहाँ आउने र भाषा सिक्ने दृष्टिकोणले हेर्ने हो भनेदेखि नेपाली भाषा चाहिँ अलिकति पछि पछि पर्दै गएको छ।
हजुर
सायद एक दशकको दौरानमा हामीहरूले एभरेस्ट टाइम्सलाई आधा अङ्ग्रेजीमा भएको र आधा नेपालीमा भएको बनाउनु पर्ने स्थिति आउँछ।
हजुर
जस्तो हामीले सुरुवात गर्दा अङ्ग्रेजी नराख्ने भन्थ्यौँ, तर अहिले चाहिँ लगभग एक पेज पुरै अङ्ग्रेजीको आर्टिकल आउन थालिसकेछ।
हजुर, एक पेज। हजुर
भन्नु खोजेको त्यसको पछाडि हाम्रो कारण के हो भनेदेखि नेपालबाट आएका जसले चाहिँ नेपाली नजान्ने अङ्ग्रेजी मात्रै जान्नेहरूको लागि पनि पत्रिका लोकप्रियता बनाउनु र आस्ते आस्ते ए त्यो पत्रिका आइसकेपछि नेपालीहरू के छापिया छ भनेर जानकारी दिनु पनि हो। त्यो भए हुँदाखेरि एक किसिमले हेर्ने हो भने त्यसको लेआउटको दृष्टिकोणले हेर्ने हो भनेदेखि अङ्ग्रेजी र नेपालीको मिक्सअप होला भने त्यसको बिजनेसको दृष्टिकोणले हेर्ने हो भनेदेखि हामीहरू चाहिँ सर्कुलेसन एकदम बढी भएर सबै अङ्ग्रेजी पनि मिक्सअप भएको हुँदाखेरि लघु लघु सबै नेपालीहरूको घरमा पुग्छ भन्ने मैले सोच्छु।
हजुर,
Thank you.
धन्यवाद दाजु। र फेरि म यता दाईसँग जान चाहन्छु। मलाई जहाँसम्म जानकारी छ तपाईँ यो भिडियो अथवा विभिन्न डकुमेन्ट्रीहरूमा काम गरिसक्नु भएको, सँगसँगै रिसेन्टली नेपालबाट आएको हुनाले र नेपालको विभिन्न अवस्थाहरूसँग चिरपरिचित भएको हुनाले तपाईँ पोखराको विभिन्न ठाउँहरू भ्रमण गरिसक्नु भएको र गाउँसँग पनि राम्रो लिङ्क भएको र त्यस ठाउँमा तपाईँले विभिन्न अवस्थामा एकदम नाजुक स्थितिमा विभिन्न अर्फान्सहरू, बालबालिका, असहाय बालबालिकाहरू जसको चाहिँ कोही पनि छैनन् र विशेषतः वृद्धहरू जसको चाहिँ केयर गर्ने छोराछोरी हुँदा हुँदै पनि आफू चाहिँ एकदम बेहाल अवस्थामा आफू कोही नभए जसरी वृद्धाश्रममा गएर बस्नुपर्ने।